कङ्ग्रेसको केन्द्रीय समितिको बैठक किन सकिन आज?
मतलब हाम्रो बैठक टुङ्गिने चरणमा पुगेको छ, तर अब निर्णयहरू कसरी गर्ने भन्ने विषयमा सहमति जुटाउन खोज्ने प्रयास गर्दा गर्दै आज बैठक हुन सकेन।
होइन, के कुरामा हलो अड्क्यो, विवाद भयो, किन सहमति हुन सकेन केन्द्रीय समितिको बैठक?
फेरि मतलब यो हामीले लामो समय बैठक गऱ्यौँ, त्यो बैठकमा धेरै विषयहरू उठेका थिए। ती उठेका विषयहरूलाई निर्णयमा कसरी समेट्ने भन्ने बारेमा आपसी सहमति गर्नका लागि छलफलहरू अगाडि बढाइयो। त्यो छलफल गर्ने क्रममा आज दिनभरि लाग्यो, त्यसकारण बैठक आज पनि टुङ्गिएन र भोलि फेरि बैठक बस्दैछ।
होइन, आज दिनभरि शीर्ष नेताहरू सहमतिको लागि भनेर बैठकमा बसिरहँदाखेरि के कुरामा सहमति हुन सकेन त प्रदीप पौडेलजी? जनता जान्न चाहन्छन्, क्लियर कट बताउनुहोस्।
मतलब मुख्य विषय हामीले निर्वाचनको समीक्षा गर्ने सन्दर्भमा निर्वाचनमा काङ्ग्रेसको पराजयकै कारणले भयो भन्ने निर्णय गर्ने विषयहरूका बारेमा अलिकति सहमति जुट्न सकिरहेको छैन। त्यसपछि महासमितिको बैठकको समयका बारेमा पनि हामीले त्यो टुङ्ग्याउन सकेका छैनौँ। त्यसपछि अरू विषय यो चाहिँ समितिहरू जुन विधान सम्मत थिएनन्, प्रक्रिया पुरा भएका थिएनन्, ती समितिहरूका बारेमा पनि कसरी टुङ्ग्याउने भन्ने बारेमा आपसी समझदारी गरेर निर्णय गर्नका लागि समय लागेको हो।
होइन, समय लाग्यो, तपाईँलाई थाहा छ एक महिनाभन्दा बढी काङ्ग्रेसको बैठक चलेको छ। केन्द्रीय समितिको बैठक चाहिँ 9 गतेबाट सुरु भएको बैठक आजसम्म चलिरहँदाखेरि, जारी भइरहँदाखेरि चुनावको समीक्षामा पार्टी सभापतिले हारको जिम्मेवारी लिनुपर्छ भन्ने रामचन्द्र पौडेलधर तपाईँहरूको भनाइ हो, पक्षधरको भनाइ हो।
होइन, मतलब यो चाहिँ पार्टीमा जे भूमिकामा जो जो हामीहरू छौँ त्यस अनुसारको जिम्मेवारी लिने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ अथवा त्यो खालको भाव आउने गरी निर्णय गर्नुपर्छ भनेर बैठकमा थुप्रैले कुराहरू उठाउनु भएको थियो। त्यो सन्दर्भ निर्णयसँग जोडिने नै भयो। त्यो जोड्ने कुरामा आपसी सहमति हुन सकेको छैन, त्यो एउटा सत्य हो। तर अब हामी निर्णयमा पुग्ने गरी समझदारी निर्माण हुने अवस्था देखिएको छ। त्यसैले मलाई लाग्छ भोलि यो सबै विषय टुङ्गिन्छ।
तर एक महिनासम्म तपाईँहरू बैठकमा बसिरहँदाखेरि नेतृत्वको बिचमा अझै सहमति हुन सकेन। चुनावको हारको जिम्मेवारी त सबैले लिनुपर्ने होइन र काङ्ग्रेस त सामूहिक नेतृत्वमा अगाडि बढेको होइन र प्रदीपजी?
होइन, एक महिनासम्म हामीले बैठक बस्यौँ, तर एकै महिना बैठक भएको होइन। अब यो बिचमा केही दिन हाम्रो नेता खुमबहादुर खड्का बित्नु भएको कारणले बैठक स्थगित थियो। तर बैठक लामो चल्यो, त्यसमा दुई मत छैन। तर बैठक चल्दा हरेकले आफ्नो मात्रै कुरा गरिरहेका थियौँ हामीले। तर आफ्नो कुरा आफ्नो तर्फबाट भनिरहँदा अब त्यो त निर्णयमा जसले जसरी भन्यो त्यही नै निर्णयमा समेटिन त सक्दैन। त्यसैले धेरै फरक कुराहरूलाई आपसी समझदारीमा निर्णय गर्न खोज्दा समय लागेको हो। अब हामीले नढाँटी भन्दा सबैको धारणा एउटै छैन, यो विषयमा फरक फरक धारणा छ। तपाईँले भन्नुभएको जस्तै
होइन, फरक फरक धारणा छ होइन, तपाईँहरूले आफ्नो किसिमको दृष्टिकोण राख्नु भएको छ। युवा पुस्ताले चाहिँ केन्द्रीय समितिको बैठकमा पनि अब संयुक्त रूपमा प्रस्ताव पनि तपाईँहरूले पेश गर्नु भएको छ। तर नेतृत्वले के भनेको छ भन्दाखेरि काङ्ग्रेसमा टिकट वितरण गर्दाखेरि सामूहिक रूपमा वितरण भएको हो, त्यसैले अहिले पार्टी सभापतिलाई मात्रै दोष दिएर कोही पनि उम्कन पाउँदैन भन्ने त कुरा बाहिर आयो नि त। अब त यसबारेमा तपाईँहरूले पनि त कमी कमजोरी स्वीकार्नु पर्यो नि प्रदीपजी।
होइन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म केन्द्रीय सदस्य हो, तर मलाई टिकट वितरण गर्ने सन्दर्भमा काहीँ पनि इन्भल्भ गरिएको छैन। मेरो म्यान्डेट पनि त्यो कुरामा थिँदै थिएन। अब त्यो त हाम्रो विधानमा संसदीय समितिले कसलाई टिकट दिने भनेर चाहिँ जुन निर्णय गर्छ त्यो निर्णयलाई केन्द्रीय समितिमा ल्याएर पास गर्नुपर्छ। त्यो कुनै पनि प्रोसेस पुरा गरिएको छैन।
होइन, संसदीय बोर्डले दिएको कुरालाई तपाईँहरूले अहिले आएर विवादको विषय बनाउनु मिल्छ?
तर म भन्दैछु, तपाईँ मेरो कुरा सुन्नुहोस्।
पार्टी सभापतिलाई दोष दिएर तपाईँ उम्कन सक्नुहुन्छ, चोखो बन्न सक्नुहुन्छ?
होइन, हामीले अहिले आएर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले आएर होइन, जुन दिन बन्यो त्यही दिनदेखि हामीले त्यो कुरामा अपोज गरेको हो, अब्जेक्सन गरेको हो। तर त्यो समितिमा जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि केन्द्रीय कार्य समितिको बैठकमा के भन्नुभयो भने चाहिँ विभिन्न खाले त्रुटिहरू भएको छ, यस्तो यस्तो त्रुटिहरू भएको छ, हामीले पनि लिस्ट देख्न पाएका छैनौँ भनेर उहाँहरूले पनि भन्नुभयो। अनि जो बस्नु भएको थियो उहाँहरूले बस्न गल्ती भयो, आत्मआलोचना पनि गर्नुभएको छ। त्यसैले अब त्यसो भनेर अब त्यसको चाहिँ टुङ्गो चाहिँ एकदम जुन पदमा जो हुनुहुन्थ्यो उहाँहरूले त्यो पद छोडेपछि मात्रै त्यो टुङ्गो लाग्छ, हामीले त्यो भन्न खोजेको होइन। हामीले के कमिटमेन्ट खोजेको हो भने अब चाहिँ पार्टी प्रक्रियागत ढङ्गले अगाडि बढ्छ।
विधानमा चाहिँ नटेकिकन कुनै पनि काम हुँदैन, विधान विपरीत कुनै पनि काम हुँदैन। अब आगामी दिनमा सबै कुरा परम्पराका आधारमा विधान विपरीत कुनै पनि काम गरिने छैन भन्ने एउटा कमिटमेन्ट हामीले खोजेको। अब विधानसम्म ढङ्गबाट पार्टी अगाडि बढ्छ भन्ने कमिटमेन्ट चाहिँ निर्णयमा आउने स्थिति भयो
तर त्यसको लागि त तपाईँलाई थाहा छ काङ्ग्रेसले सबैले आत्मालोचना गर्ने बेला भएन र प्रदीपजी?
भने आफ्नो आफ्नो पार्टीको आन्तरिक मञ्चहरूमा, आन्तरिक बैठकहरूमा त्यो त्रुटिलाई स्वीकार्ने कुरा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ। त्यो त्रुटि स्वीकार्दा आकाशै खस्छ भन्ने सोच्नु हुँदैन। त्यसैले चाहिँ हामीले एकदमै ठुलो जघन्य अपराध पनि केही गरेका छैनौँ, एकदमै आत्मालोचित हुनुपर्ने विषय। तर हामीले केही त्रुटिहरू भएको छ, केही कमजोरीहरू भएको छ, त्यस कारणले निर्वाचनमा यो ढङ्गको परिणाम आएको छ। अब हामीले गर्ने कुरा के हो भने ती त्रुटिहरू आगामी दिनमा हुने छैनन्। आगामी दिनमा पार्टी पद्धतिसँग ढङ्गबाट, चाहिँ नीतिसँग ढङ्गबाट, नियमसँग ढङ्गबाट अगाडि बढ्छ भन्ने कुराको कमिटमेन्ट चाहियो।
त्यसमा नेपाली काङ्ग्रेस संस्थागत रूपमा अगाडि बढ्न सकेन भन्ने तपाईँहरूको भनाइरह्यो र पार्टी सभापतिले भन्नुभएको छ अहिलेसम्म जे जे निर्णय भयो सबैको सहभागितामा भएको छ भन्ने जस्टिफाई गर्नु भएको छ नि फेरि उहाँले।
होइन, त्यो सभापतिज्यूले भने पनि त्यो सबैको सहभागितामा भएकै छैन, होइन? अब त्यो भनेर मात्रै हुने कुरा होइन। अब चाहिँ सबैको सहभागिता भनेर त्यो विधानले नतोकेका व्यक्तिहरूको पनि सहभागिता हुनुपर्छ भनेर भनेको होइन। हामीले त्यो आफ्नो सहभागिता खोजेको होइन, आफ्नो चाहिँ अस्तित्व हुनुपर्छ, म सबै कुरामा हुनुपर्छ भनेर मैले भनेको होइन। विधानले जे भनेको छ त्यस अनुसार हुनु पर्यो, हाम्रो भनाइ त्यो हो।
त्यसो भए अब जाँदा जाँदै मलाई एउटा कुरा बताइदिनुहोस्, अहिले तपाईँहरू सरकारसँग मुकाबिला गर्नुपर्ने काङ्ग्रेस आफैभित्र आन्तरिक कलहमा रुमलिएको छ, जनता जान्न चाहन्छन् अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्नुहोस् त। तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज,
होइन, यो यस्तो हो, निर्वाचनको परिणाम यो ढङ्गले आइसकेपछि एउटा समीक्षा हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। तर समीक्षा अहिले पहिले हुनुपर्थ्यो, धेरै ढिलो भयो। त्यसैले यो चाहिँ आन्तरिक झगडामा रुमलियो। हामीले त सुधारिएर सचिएर नवीन काङ्ग्रेस बन्यो भन्ने सन्देश बाहिर दिन खोजेको हो। त्यसैले चाहिँ अब पहिला के भएको थियो
तर दिन सक्नु भएन नि त केन्द्रीय समितिको बैठकले केही ठोस निर्णय गर्ला जस्तो त लाग्दैन। अब त हात्ती आयो हात्ती आयो पुस्ता भयो, तपाईँहरूले पनि केही गर्न सक्नु भएन।
होइन, अब केन्द्र सुन होइन, केन्द्रीय
अर्ली महाधिवेशनको कुरा गर्नुभएको थियो, तपाईँहरू ब्याक हुनुभयो आज।
होइन, हामी ब्याक भएको होइन। केन्द्रीय समितिको बैठकले यो सबै निर्णयहरू गर्दैन, यो खालि प्रस्ताव मात्रै गरिएको कुरा हो। हामीले बहसमा प्रवेश गराउन मात्रै खोजेका हौँ। यो निर्णय गर्ने प्रक्रियामा अगाडि जानुपर्छ। केन्द्रीय समितिले अर्ली महाधिवेशन डिक्लेयर गर्ने कुरा भन्दा पनि महासमितिको बैठकमा त्यो छलफलमा ल्याएर त्यहाँ माहौल बनाउनुपर्छ। हामीले अरू नीतिगत परिवर्तनका कुरा जे गरेका छौँ, अरू साङ्गठनिक परिवर्तनका कुरा जे गरेका छौँ, अरू चाहिँ सुधारका कुरा जे गरेका छौँ, त्यो सबै कुरा महासमितिको बैठकले निर्धारण गर्छ। त्यस कारणले अहिले हामीले बहस मात्रै प्रारम्भ गर्न खोजेको हो, केन्द्रीय समितिले गर्ने विषयमा मात्रै निर्णय गर्न खोजेको
होइन, तर युवा नेताहरू पनि त असफल भयो नि त केन्द्रीय समितिको बैठकमा त तपाईँहरूले पनि केही गर्न सक्नु त भएन नि।
होइन।
पार्टी सभापतिलाई दबाब त दिनुभएको थियो, तर पार्टी सभापतिले तपाईँ कुरा सुन्नु भएन।
असफल भएको होइन, केन्द्रीय समितिको बैठक होइन, केन्द्रीय समितिको बैठकले गर्ने कुरा के हो भने महासमितिको बैठक तोक्ने, जिल्ला सभापतिको भेला तोक्ने,
महासमितिको बैठकमा तपाईँले नभन्दा पनि तोकिएको थियो नि, पार्टी सभापतिले तयार भएको कुरा त बताउनु भएको थियो नि पहिला।
होइन होइन, कहाँ कहाँ तोकिएको छ? अहिलेसम्म तोकिएकै छैन।
होइन, घोषणा गर्छ भन्ने पार्टी सभापतिले भन्नुभएको थियो नि चुनावपछि।
हामीले चाहिँ के होइन, के अरे केन्द्रीय समितिको बैठकले छिटोभन्दा छिटो महाधिवेशनको महासमितिको बैठक तोक्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यही निर्णय गराउन हामीले प्रयत्न गरिरहेका छौँ। अरू विषय जो केन्द्रीय समितिसँग सम्बन्धित छ ती विषयहरूमा पनि हामीले भने अनुसार अथवा हामीले भनेको भन्दा पनि अहिले पार्टीको आवश्यकता अनुसार, विधान अनुसार निर्णय गराउने प्रयत्न हाम्रो छँदैछ।
Thank you so much Pradeep, thank you so much.
धन्यवाद, धन्यवाद।